बालेन शाहको माइन्डलाई या भनौँ उहाँको कार्यलाई चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ या?
बालेन शाह चाहिँ किन किन मलाई त फेरि है, अब मलाई फेरि गाली खान सक्छु मैले। बालेन शाह मलाई डर डे वान उहाँ चुनावमा उठेदेखि नै अलिकति डरलाग्दो मान्छे चाहिँ लाग्छ। उहाँको माइन्ड चाहिँ केही छ जस्तो लाग्छ कि भित्रभित्र, something is going inside his mind जस्तो लाग्छ।
है?
त्यो प्रुफ पनि भइरहेछ बिस्तारै बिस्तारै। उहाँ यत्तिकै यत्तिकै रातारात भएको पोलिटिसियन चाहिँ होइन, क्रिएटेड माइन्डले क्रिएट गरेको, अनि उहाँको आफ्नो माइन्ड, उहाँको वरिपरिको मान्छेको माइन्डले क्रिएटेड एउटा पात्र चाहिँ हो जस्तो लाग्छ मलाई पहिलेदेखि। जुन कुरा अहिले प्रुफ पनि भयो नि, याद गर्नुभएको छ।
के कुरालाई चाहिँ?
जस्तै जेनजी आन्दोलन पनि उचाल्नुभयो, सोल्युसनमा के आउनुभयो त उहाँ? सिंहदरबार जलाउँछु भनेर मान्छेले म्यानिपुलेट गर्नुभयो, सिंहदरबार जलाई पनि त दिनुभयो नि त आखिर। उहाँले चुनाव गर्नुहुन्छ अनि फेरि आउने हेर्नु, ए अहिले जो उहाँले जो घर जलाउनु पनि सब
यही हो बेला चुनावमा अब देखाउने हो सबैले के कसलाई उठ्न दिने जो पनि उठ्छन्, कसलाई भोट दिने त, अब भोट दिएर कसलाई जिताउने त, अबको हो नि त चुनावमा देखाउने मान्छेले।
उठ्न नदिन त मिलेन, नजिताउने, अनि भोट जितेर फेरि उहाँले पठाउनुहुन्छ अनि फेरि फेरि लखेट्ने त के हो नि त?
होइन, त्यही मान्छेले उठाउ पठाउँछन् यदि यही जनताले फेरि भने त त्यो त कसैले के गर्न सक्दैन, जेनजीले पनि के गर्न सक्दैन, भोलि अल्फाले पनि के गर्न सक्दैन।
त्यही त।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। हामीसँग फिल्मको म्युजिक भिडियोको नायक हुनुहुन्छ दुवैजना, दिक्पाल कार्की र यसराज महराज। उहाँहरू दुवैजनालाई ब्युटी न्युज नेपालमा स्वागत गर्छौँ। केही समय हामीले जेनजीको एकदमै निकै चर्को रूपको आन्दोलन भनौँ न, अहिले केही परिवर्तन गर्ला भन्ने आश खाले यो समय पनि भोगेर आएका छौँ। हुन त यहाँहरू जेनजीमा पर्नुहुन्न होला मलाई लाग्छ, होइन? अनि त्यो जेनजीलाई कतिका हो पक्कै हुनुपर्छ पनि, होइन?
मेन्टली चाहिँ जेनजी नै छु म त, ए जेन एक्स। तर हामी
त्यसले तपाईँलाई चाहिँ जेनजीले गरेका कामहरूलाई सपोर्ट गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ, या त्यो समयमा चाहिँ के गरेर बस्नुभयो यहाँ?
जेनजीले गरेको काम नराम्रो त होइन, तर अब जेनजीलाई नराम्रो भनेर यसपालि नराम्रो भन्न त मिल्दैन डेफिनेटली। तर म एज अ ट्रेनर पनि जुन जेनजी आयो नि, मैले त झन्डै 10 वर्षदेखि एज अ मेन्टर पनि काम कोरियोग्राफी गर्दाखेरि पेजेन्टमा जुन पछिल्लो जेनेरेसन छ, it's very complicated generation छ, एकदम अग्रेसिभ, अनि एकदम मुडी, सोचेपछि सोच्यो सोच्यो, फोन भएन भने संसारै रोक्यो, सोसियल मिडिया सारा संसार उनीहरूको लागि, त्यो खाले चाहिँ छ उहाँहरू।
है?
सो त्यसकै रिफ्लेक्सन चाहिँ अस्तिको आन्दोलन पनि भयो कि जस्तो लाग्छ। सोसियल मिडियाकै न्युमा सुरु भयो नि त, त्यो त्यही रिफ्लेक्सन भएको हो। अनि जति तोडफोड भयो अनि त्यो घुसपैठ भयो आफ्नो ठाउँमा छ, कति पोलिटिकल पार्टीहरूले आफ्नो मान्छेहरू घुसाएर गरेको भन्ने प्रुफ त भइरहेछ बिस्तारै। तर त्यो जेनजी चाहिँ नराम्रो भन्न खोजे होइन, तर आफ्नो त्यस्तो जेनेरेसनै त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। मैले काम गर्दाखेरि पनि अनि अगाडिको मान्छे, मेरो पास्ट, मभन्दा अगाडिको मान्छेको पास्ट फ्युचर उनीहरूलाई केही थाहा नै छैन। I don't know किन हो, स्क्रोलै त्यो सबै फेसबुक इन्स्टाग्राम उनीहरूले स्क्रोल गर्छ, टिकटक उनीहरूले स्क्रोल गर्छ, तर उनीहरूलाई केही थाहा छैन कि राजेश हमालले के गर्छ भन्ने पनि राम्रोसँग थाहा हुन्न कि उहाँलाई। राजेश हमाल भन्ने मान्छे त थाहा होला।
भनेपछि यहाँको त्यो ट्रेनिङ समयमा चाहिँ त्यो खाले भोग्नु भएको छ?
जस्तो हामी धेरै नै एकदम कम्प्लिकेटेड जेनेरेसन छ। सरी, त्यो नराम्रो
डिस्कस हुन्छ तपाईँसँग?
कन्ट्रोल गर्न एकदम गाह्रो छ कि अटेरी के उनीहरूलाई त्यो दिक्पाल कार्की को भनेर उनीहरूलाई थाहा पनि हुँदैन कि। जस्तै हामीभन्दा हाम्रो जेनेरेसनसम्म चाहिँ हामीभन्दा सिनियर मान्छे आयो भने हामीलाई सबै थाहा हुन्थ्यो कि उहाँको, अनि उहाँलाई गर्ने पनि रेस्पेक्ट थाहा हुन्थ्यो, यो मान्छे यस्तो हो, उसको अचिभमेन्ट थाहा हुन्थ्यो। जेनेरेसन जीलाई चाहिँ थाहा छैन।
हो।
अनि त्यसकै प्रतिफल चाहिँ सिंहदरबारको बारेमा सायद थाहा थिएन कि, संसद भवनको बारेमा उहाँहरूको लागि एउटा भवन मात्रै थियो कि, ए त्यो घर मात्रै थियो कि, त्यो रिफ्लेक्सन चाहिँ त्यो मेन्टालिटीको रिफ्लेक्सन चाहिँ डेफिनेटली हो कि जस्तो लाग्छ मलाई।
यहाँ नेताहरू बस्ने घर मात्र मान्ने भयो।
तर अब जति जुन हाम्रो जेन एक्स चाहिँ एकदमै सहनशील जेनेरेसन, हामीले त आन्दोलन देखेन कि, लडाइँ देखेन कि, जनयुद्ध देखेन कि, आर्मीले घन्टौँ हिँडाएन कि रोडमा हामीलाई होइन, नाकाबन्दी भोगेन कि, हत्याकाण्डको बेलाको त्यो कर्फ्यूदेखि सबै भोग्यौँ नि त।
भुइँचालो देखेन कि कोरोना देखेन कि?
हामी त एकदम सहनशील जेनेरेसन छौँ र हामीले कति कुरामा आवाजै उठाएनौँ कि, आवाजै उठाएनौँ, चलिरहेछ आफ्नो जिन्दगी चलाइरहेछौँ कि त्यो थियौँ भने यो जेनेरेसनले चाहिँ होइन आवाज चाहिँ उठाउँछ।
हो।
उनीहरूको लागि फेरि सहनु, कसैले रङ गरेको छ भने त्यो सहनु जति ठुलो पाप केही पनि छैन त्यो जेनेरेसनलाई। इभन म एज अ टिचर पनि मैले मिस्टेकनली कसैलाई केही झुक्केर भनिहाले पनि त्यसमा आवाज उठाउँछ कि उनीहरूले, त्यो चाहिँ फेरि प्लस पोइन्ट पनि हो एक हिसाबले।
हो। ओहो।
आवाज चाहिँ उठाउँछ उनीहरूलाई केही उनीहरूको कुनै विषयमा हामीले नराम्रो भन्न चाहिँ त्यही रूपमा चाहिँ उहाँहरूले जस्तै भ्रष्टाचार सहेन नि त उहाँहरूले, त्यसको लागि चाहिँ यो अप्रिसिएट देम। तर अलिकति अलिकति सहनशील भइदिए राम्रो।
हाम्रै राज्यको, हाम्रै ढुकुटीको या हाम्रै करको चाहिँ अलिकति जतन भएन कि।
सिंहदरबार जलाउनु क्या, सिंहदरबार के हो भनेर थाहा हुनु पर्यो, थाहा हुनु।
अनि त्यो भने यस्तो हो, राम्रो काम गरेर राम्रो त भन्नु परिहाल्यो। जे ल त जस्तो उनीहरूको जुन एग्रेसिभ नेचर छ, जुन उनीहरूको जुन यस्तो गर्नुपर्छ भनेर जुन भन्ने नेचर छ, आफ्नो एक्सप्रेसनलाई सो गर्ने नेचर छ, त्यही नेचरले गर्दा नै आज चेन्जेस आयो त। यहाँ जे जे भयो त्यो त पहिलो दिनको अलिकति रिजल्ट पनि थियो नि त, यस्तो भयो त्यो भयो, त्यो एग्रेसन त त्यो पहिलो दिनको घटनामा त यस्तो भएको थियो कि हामी नर्मल म मौन समर्थन दिने मान्छेहरूमा पनि भित्र आगो बलिरहेको थियो कि यस्तो गर्ने यिनीहरूले, यस्तो गर्ने, म पनि जान्छु, म पनि कुट्छु, त्यस्तो भइसकेको थियो।
तपाईँ आफै प्रतिकारमा उठ्न तयार।
भोलिको पर्सि भइदिए पनि यहाँ अझ कति मान्छेहरू आइसक्थ्यो होला, के के भइसक्थ्यो होला, त्यो अवस्था त्यस्तो थियो। तर सबैमा राम्रो नराम्रो चिजहरू हुन्छ, उनीहरूकोमा यो चिज छ। प्लस अब कहिलेकाहीँ हामी अडिसनमा बस्दाखेरि नयाँ नयाँहरूले होइन, साँच्चै उसले भने त्यस्तो छ कि यो कस्तो भने के भन्नु, सिङ्गर भन्नु छ, को सिङ्गर चिन्नुहुन्छ, गीत थाहा छ, कसले गाएको,
गीत पनि थाहा छैन, टुक्रा थाहा छ,
गीतको एक लाइन त्यो अहिले 15 सेकेन्डको जमाना छ नि त होइन, 15 सेकेन्डको त्यो लाइन थाहा हुन्छ, कसले गाएको, कसले गाएको, कसले गाएको टाइपको हुन्छ क्या।
टिकटकमा आएको टुक्रामा त्यो गीतको त्यो 15 सेकेन्डभन्दा अरू सुने पनि हुँदैन फेरि।
त्यो खालको जेनेरेसन क्या यो चाहिँ होइन। तर होइन, बुझ्नुपर्छ एटलिस्ट त्यसले मलाई किन म के फरक पार्छ र के एफेक्ट गर्छ र भन्ने खालको सोच पनि हो। एफेक्ट नगर्न सक्छ, तर नलेज नहुनु भनेको चाहिँ नि त्यो त अलिकति एफेक्ट गर्ने नै चिज हो नि त।
त्यसकै स्वरूप यति सबै चिज जलाइए कि भन्ने पनि मलाई कतै कतै चाहिँ लाग्छ कि घुसपैठी आफ्नो ठाउँमा छ, त्यो भएकै छ होइन, तर पनि त्यसको स्वरूप नै यो कति महत्त्वपूर्ण चिजहरू जलिए नि त, त्यो के हो भन्ने थाहा नपाएपछि त जलाउने हो नि त मान्छेले।
पक्कै पनि। उसो भए तपाईँले त्यो एक जेनेरेसन तपाईँहरूको पाला भनौँ न, केही तलमाथि फरक होला। बालेन शाहको माइन्डलाई या भनौँ उहाँको कार्यलाई चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ या?
बालेन शाह चाहिँ किन किन मलाई त फेरि है, अब मलाई फेरि गाली खान सक्छु मैले, बालेन शाह मलाई डर डे वान उहाँ चुनावमा उठेदेखि नै अलिकति डरलाग्दो मान्छे चाहिँ लाग्छ। उहाँको माइन्ड चाहिँ केही छ जस्तो लाग्छ कि भित्रभित्र, something is going inside his mind जस्तो लाग्छ।
है?
त्यो प्रुफ पनि भइरहेछ बिस्तारै बिस्तारै। उहाँ यत्तिकै यत्तिकै रातारात भएको पोलिटिसियन चाहिँ होइन, क्रिएटेड माइन्डले क्रिएट गरेको अनि उहाँको आफ्नो माइन्ड, उहाँको वरिपरिको मान्छेको माइन्डले क्रिएटेड एउटा पात्र चाहिँ हो जस्तो लाग्छ मलाई पहिलेदेखि। जुन कुरा अहिले प्रुफ पनि भयो नि, याद गर्नुभएको छ।
के कुरालाई चाहिँ?
जस्तै जेनजी आन्दोलन पनि उचाल्नुभयो, सोल्युसनमा के आउनुभयो त उहाँ? सिंहदरबार जलाउँछु भनेर मान्छेले म्यानिपुलेट गर्नुभयो, सिंहदरबार जलाई पनि त दिनुभयो नि त, आखिर कल त पठाउनु भएन नि त, अथवा निभाउन त आउनु भएन नि त। पहिला पहिला त काठमाडौँमा एउटा टुक्रो फोहोर पाऱ्यो भने पनि बिल पठाउनुहुन्थ्यो नि त होइन, खै त। अनि अहिले त्यसको सोल्युसनलाई के गरे उहाँ? अझै योभन्दा खुङ्खार गेमहरू उहाँको आउनै बाँकी जस्तो लाग्छ मलाई चाहिँ है, यो गाली गऱ्यो भने मलाई लाग्छ, मेरो ओपिनियन होइन, मेरो ओपिनियन हो त्यो चाहिँ।
यो जस्तो लाग्ने कुरा हो।
उहाँले अझै डरलाग्दो डरलाग्दो प्लानिङहरू गरिरहनु भएको छ होला जस्तो लाग्छ कि उहाँले एक चाहिँ गायब हुनुभएको छ नि त फेरि।
हो।
अनि अस्तिको जेनजी आन्दोलन पनि बिहाइन्ड the उहाँको पनि धेरै ठुलो हात छ जस्तो लाग्छ मलाई चाहिँ।
है, यहाँलाई चाहिँ के लाग्यो त्यो कुरा कति?
अनि यो जस्तो हामी भन्छ रिजर्भ बस्नुपर्छ, उहाँ चाहिँ एकदम रिजर्भ बस्नुपर्ने नेचरको मान्छे हो कि म कसरी गर्न नहो, मेरो विचार सो नगरौँ, म के सोचिरहेको छु अरूले थाहा नपाओस् है भन्ने खालको सोच भएको व्यक्तित्व हो जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। धेरैजना त्यस्तो हुन्छ नि।
त्यो त एउटा लिडरसिप हो नि त। लिडरसिपले त सबैलाई भन्नुपर्ने या गर्नुपर्ने, योजना देखाउनु पर्ने, भिजन बनाउनु पर्ने त हो नि त होइन?
हो, त्यही नै हो, त्यस्तो लाग्छ मलाई चाहिँ नि।
गम्भीर बस्नुपर्ने सिचुएसनमा त होइन नि त। एउटा आर्टिस्ट जसरी बस्न सक्छ, एउटा आर्टिस्ट जसरी रिजर्भ बस्न सक्छ, एउटा नेता त्यति रिजर्भ बस्न सक्दैन होला लाग्छ
त्यही त कतिपय ठाउँमा चाहिँ नि उहाँ आर्टिस्ट पनि हो नि त फेरि।
जरुरी छैन त्यो राजै त राजै जस्तो त देखाउनु भएन नि त, राजा बस्नुहुन्थ्यो रिजर्भ सायद
है।
केही ठाउँमा अब सायद अहिले चाहिँ धेरै सबैले देखिने गरी नै उहाँले केही ठाउँमा स्टेपहरू चाल्नु भएन पनि एटलिस्ट संवेदना प्रकट गरिदिनु पर्थ्यो, गइदिनु पर्थ्यो।
त्यो बेला। तर त्यो भित्र पनि उहाँको केही खुङ्खार माइन्डको केही प्लानिङ होला कि उहाँ जस्तै प्रधानमन्त्री बन भनेर मान्छेले डेली बोलाउँदा पनि रेस्पोन्सै गर्नु भएन नि।
त्यो भनेको 6 महिनाको लागि किन बन्ने भन्ने पनि हो नि त भने
जे होस् केही न केही उहाँको माइन्डमा छ, उहाँको वरिपरिको टिमले उहाँलाई कसरी म्यानिपुलेट गरिरहेको छ।
त्यो होइन
पदको लोभ नभए हो कि
पदको लोभ त किन नहोला र, किन मेयर हुनुहुन्थ्यो र त्यसो भए किन प्रधानमन्त्री बनेर रहर राख्नुहुन्थ्यो र?
चुनाव उठ्दैछ, पार्टी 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 खोल्दैछ, चुनाव उठ्दैछ।
के लाग्छ यहाँलाई? पदको लोभै नहो
पदको लोभ त डेफिनेटली छ उहाँमा, उहाँलाई त प्रधानमन्त्री राष्ट्रपति भन्ने छ। तर मलाई त यति मात्र होइन, उहाँको केही चाहिँ छ खत्रै चिज, केही प्लानिङ त
होइन, के त्यस्तो केही भइदियो भने भोलिको दिन देशको लागि राम्रो गरिदिनुहोस् भन्ने मात्र। किनकि सबैले केही न केही त लिएर आएको हुन्छ, कसैले केही सोचेको हुन्छ, कसैले केही गराएकै हुन्छ।
होइन, राम्रो गरे जस्तो
राम्रो गरिदिएर हाम्रो लागि एकदम राम्रो भइदियो भने त त्योभन्दा ठुलो कुरा के हुन्छ।
के हुन्छ र?
जेनजीले यत्रो आन्दोलन ल्यायो गऱ्यो होइन,
होइन, राम्रो काठमाडौँको लागि साह्रै राम्रो गरे जस्तो गर्नुभएको थियो नि त, अल्टिमेटली जलाइदिनु भयो नि त।
है?
त्यो त्यसरी भन्न पनि मिल्दैन किनभने त्यो एग्रेसन निस्क्या हो त्यो भनेको।
मलाई चाहिँ त्यस्तो लाग्छ। होइन, उहाँले उचालेको उचालै हुनुहुन्थ्यो नि त, आखिर त्यसको सोल्युसन त दिनु भएन नि त। उचालेर उचालेर मान्छे बाटोमा निकालेर अनि त्यसपछि के त?
त्यो भने त्यो कस्तो हुन्छ भने भिडको एउटा त न आफ्नो दिमाग हुन्छ होइन, भिडको न आफ्नो कुनै जात हुन्छ, न कुनै पार्टी हुन्छ, न तिनीहरू जेनजी हुन्छन्, न तिनीहरू जेनेक्स हुन्छन्।
हो, न आफन्त हुन्छन्, हो, न आफन्त हुन्छन् तिनीहरू।
कोही हुँदैन। त्यो भिड थियो क्या, त्यो लाखौँको जनता भिड निस्केको थियो, जसमा एक दिन अगाडिको त्यो 15-20 जनाको त्यो जुन न्युज आएको थियो नि गोली लागेको भन्ने कुरा, हजारौँ गोली चल्यो, त्यो रिस थियो क्या।
बच्चाहरूलाई अझ विशेष गरी
मेरो मम्मीलाई मैले हस्पिटलमा राखिरहेको थिएँ, क्यान्सर हस्पिटलमा होइन। त्यो बेलामा छेउको पुलिस स्टेसन जलिरहेको थियो, आगो लागिरहेको थियो पुरा। म अर्को ठाउँमा यसरी त्यो यसरी जानुपर्ने मान्छे यसरी जानु नसकेर यसरी घुमेर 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 जङ्गल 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 भएर छिरेको थिएँ कि। अनि तर त्यस्तो हुँदा नै मलाई ठिकै छ नि त भने जस्तो फिल भइरहेको थियो त्यो एक दिन अगाडि घटनाले गर्दाखेरि। त्यो एक दिन बढाए म पनि जान्थेँ होला क्या, त्यो रिस यस्तो भइसकेको थियो कि त्यो बेलामा तिमी पनि निस्किन्थ्यो होला यदि
त्यो तर होइन त्यो पहिलो दिन त्यो यस्तो हो, तर यस्तो हो,
त्यो रिस त्यो त्यस्तो। अनि त्यो भिडमा त रिस त 5 जना भयो भने
तर पहिलो दिनको पनि त त्यत्रो आन्दोलनहरू हुन्छ, एकै दिनमा सांसद भवनभित्रै छिर्ने आन्दोलन त
दोस्रो दिनमा त सबैले हात डाउन गरिदियो नि त। त्यो बेला जसरी सुरुमा यसरी बस्नु भएको थियो सबजना, सेकेन्डमा सबले ह्यान्ड डाउन गरिदिएपछि त भिडलाई त के चाहियो त्यसपछि। त्यहाँ त्यो मैले थाहा छ भिडमा यस्तो घुसपेटहरू भएको थियो कि ब्याङ्क पनि लुट्न थालिसकेका छन्, यो पनि लुट्न थालिसकेका छन्।
त्यो भिडबाट पनि एउटा तर हामी के भन्छौँ भने घुसपेट भएको थियो, घुसपेट भएको थियो भनेर भन्ने गरिन्छ। जेनजीले एउटा परिवर्तन त ल्यायो, राम्रै क्रान्ति पनि गरेको हो भनेर भन्छौँ, तर जेनजीभित्रैको त्यो एउटा घुसपेट चाहिँ यहाँहरूले कतिको मनन गर्नुभएको छ?
घुसपेट त
एउटाले योजना बनायो, एउटाले जेनजी भनेर निस्किँदै गर्दा अर्को जेनजी गएर नेता बनेको चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
त्यो उहाँ जेनजी पनि हो कि होइन फेरि?
जेनजी होइन भनेर भनिन्छ।
उहाँ आफैले होइन भन्नुभएको छ।
उहाँ मेरै पनि दाइ पर्नु हुँदो रहेछ एजले त होइन।
ओहो, जेनजी चाहिँ जेनवाई।
जेएनवाई हो उहाँ।
सो त्यो हिसाबले त्यो त मौकाको फाइदा उठाउन फाइदा के भन्छ, मौका परस्तहरू त कति घुसी घुसे नि, त्यहाँ जेनजीका लिडर त कति देखा परे नि त। सो त्यो त घुसपैठ डे वानको त मलाई थाहा छैन, डे टूको आन्दोलन त घुसपैठ पनि भएको छ। र यो जुन अहिले जुन पछि जुन लिडर बनेर आयो नि त उनीहरू त सबै घुसपैठीहरू जस्तै नै लाग्छ मलाई त।
के आशा लाग्छ तपाईँहरूलाई त्यो जेनेरेसन
केही आशा छैन मलाई त। केही चेन्ज भयो त? चेन्ज भयो कि एउटा प्रधानमन्त्री बाहेक के चेन्ज भयो त?
होइन, मतलब त्यो नेताबाट चाहिँ अब चाहिँ हामीलाई हाम्रो
त्यही त भन्ने, प्रधानमन्त्री बाहेक के चेन्ज, प्रधानमन्त्री र मन्त्रीको मण्डल बाहेक अहिले चेन्ज चाहिँ के भयो त? ल
होइन यस्तो अब भर्खर त चेन्ज भएको छ नि, के गर्छन्, भर्खर 2-4 दिन चेन्ज भएको।
चुनावबाट फेरि फर्केर त्यही टाउको आउनु होइन, अब उहाँले चुनाव गर्नुहुन्छ अनि फेरि आउने हेर्नु, ए अहिले जो उहाँले जो घर चलाउनु पर्ने सब
यही हो बेला चुनावमा अब देखाउने हो सबैले कि कसलाई उठ्न दिने जो पनि उठ्छन् कसलाई भोट दिने त।
उठ्न नदिन त मिलेन, नजिताउने,
अब भोट दिएर कसलाई जिताउनु त, अबको हो नि त चुनावमा देखाउने मान्छेले।
अनि भोट जितेर फेरि उहाँले पठाउनुहुन्छ अनि फेरि फेरि लखेट्ने त के हो नि त?
होइन, त्यही मान्छेले उठाउ पठाउँछन् यदि यही जनताले फेरि भने त त्यो त कसैले के गर्न सक्दैन, जेनजीले पनि के गर्न सक्दैन, भोलि अल्फाले पनि के गर्न सक्दैन, मिलेनियल्सले पनि के गर्न सक्दैन।
त्यही त। तर मलाई त लाग्छ फेरि उहाँहरू नै आउनुहुन्छ जितेर।
लाग्छ?
त्यो भयो भने त
मलाई त
तपाईँ पार्टीगत कुनै आस्थामा रहनुहुन्न
फेरि हामी के गर्न सक्दैनौँ क्या।
म पार्टीगत कुनै आस्थामा छैन, तर मैले भनेको भोट गर्ने मान्छे तिनीहरू नै हो होइन।
है?
जुन जेनजी छ उहाँहरू भोट पनि, भोटर पनि सायद यसपालि हुनुहुन्छ कि, भोटर कतिको त भोटर हुने बेला पनि भएको छ कि छैन थाहा भएन होइन। सो अल्टिमेटली त कार्यकर्ताले जितेर पठाउने हो, कार्यकर्ता त त्यत्रा छन् नि उहाँहरूको त।
है?
अनि के चेन्ज भयो भने कि मैले
यही कुरा सुन्दा फेरि त निराशवादी, फेरि त्यही यति त लडाइँ लडिसक्यो, त्यत्र बच्चाहरूको त ज्यान गइसक्यो, फेरि त्यही फर्केर।
तर उनीहरूको मनमा, हाम्रो यो पार्टीको मनमा चेन्ज त आएको छ नि यति घटनाले गर्दाखेरि।
पहिला त जहाँ पहिला पनि होइन, पहिला पनि 17,000 मान्छे बलिदानै गरे हो नि, के चेन्ज आएर त्यस खासै मैले आस्था गरेको छैन।
जस्तोसुकै होइन अहिले ए यसरी उठ्दो रहेछ नि यिनीहरू त, यसरी आएर यसरी गर्दा रहेछ नि, नगर भन्दा रहेछ नि भन्ने त अहिले त सबको मनमा परिसकेको छ नि त।
तर एउटा कुरा फरक चाहिँ के हो भने नि, 17,000 मर्दा फेरि जनता मरेका थिए भने अहिले जति 74जना मरेका छन् त्यो भित्र नेतालाई पनि असर परेको छ नि त, घर जलाइएको छ, नेता कुटपिट भएका छन्।
त्यो बेला पनि कैयौँ नेता घर जले नि त, दुई पक्षकै नेताका घरहरू जल्थे नि। त्यो बेला पनि नेता पक्षमा कतिका घर जल्थे, कतिका घर उजाडिन्थे, कतिका घरबाट लखेटिन्थे, त्यो त भएकै हो होइन। त्यस्तो ठुलो क्रान्ति भए जस्तो लाग्दैन मलाई, त्यो एकदम देशै भए जस्तो लागेको थियो तर भएन लाग्छ कि रिजल्टमा चाहिँ आएन जस्तो लाग्यो कि। अल्टिमेटली केही भएन, हामीले लगेर 71 वर्षको प्रधानमन्त्रीको सट्टा 72 वर्षको प्रधानमन्त्री बनायौँ, अनि 44 वर्षका मन्त्रीहरूको सट्टामा 45 वर्ष 50 वर्षका मन्त्रीहरू बनाएको छौँ। त्योभन्दा फरक त मैले केही देखेको छैन। जेनजीको त के जेनजी खै त, जेनजीहरू खै त, प्रधानमन्त्री मन्त्री कतिजना जेनजी हुनुहुन्छ?
तर अलिकति
होइन जेनजीहरू नबस्ने रे नि त, मन्त्रीमण्डलमा नबस्ने उहाँहरू चाहिँ नि तलबाट यसो गर उसो गर भन्ने।
के चाहिँ भयो त? नेतृत्व लिन्छु भनेर आन्दोलन गरेर बाटोमा निस्किसकेपछि त नेतृत्व त्यहीँबाट निस्किनु पऱ्यो नि त लिडर्सहरू।
यो जेनजी भनेको फेरि कुनै ग्रुपै होइन नि त, यो पार्टी होइन नि त।
उहाँहरू आएर तोडफोड गरेर भटाभुङ्ग सब ध्वस्त पारिदिने, अनि लिड गर्नलाई फेरि त्यही जेन पनि होइन, के भन्छ बुमर्स जेनेरेसनको नेता प्रधानमन्त्री।
होइन अब यिनीहरू अब मेरो विचार अबको चुनावमा उठ्छन्, अबको चुनावमा उठेर अब भोट ल्याउँछन् होइन, र अब अगाडि बढ्छन् भने चाहिँ नि किनभने केही गर्छन् पनि, राम्रो पनि देखिन्छ क्या। यो त 6 महिनाको सरकार हो नि त, अहिले त चुनाव नभएसम्मको सरकार हो नि त अहिले गठन भएको भनेको।
तर यो पनि त आशा गर्न सक्छ नि अहिले जो जो हुनुहुन्छ सञ्चार मन्त्री, शिक्षा मन्त्री, तपाईँको यो विद्युत जसले हामीले विद्युतलाई ऊर्जा मन्त्री भनेर आजसम्म के अरे उज्यालोको एउटा प्रतीक भनेर मानेका त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, जसले हिजो
अहिले राम्रै हुनुहुन्छ नि जे भए पनि। ऊर्जा मन्त्री कुलमान घिसिङलाई, महावीर पुन हुनुहुन्छ
तर यस्तो हो नि त, फेरि दक्षताको कुरा पनि त होला नि त।
नेता आशा गरेका थियौँ।
मलाई लगेर मन्त्री बनाइदियो भने म कसरी चलाउँछु त्यो मन्त्रालय? एक्सपिरियन्स मेरो केही छैन, पोलिटिकल ब्याकग्राउन्डै केही छैन, त्यस्तो मान्छे लगेर राम्रो यो त प्याजेन्टको विनर हो, यसलाई लगेर संचार मन्त्री बनाइदिउँ भन्यो भने म के गर्ने त्यहाँ गएर?
सञ्चार मन्त्री।
पहिला त जे जस्तो भयो नि एक्सपिरियन्स नेताहरू थिए नि त हरेक पोजिसनमा, कति करप्ट थिए, गलत थिए, तर एक्सपिरियन्स मन्त्रीहरू थिए, एक्सपिरियन्स प्रधानमन्त्रीहरू थिए।
तपाईँलाई उसो भए यो एक्सपिरियन्स चाहिँ शिक्षा मन्त्री लाग्दैन?
मलाई खासै लागेको छैन। मलाई त यो कस्तो यो त्यो केटाकेटीमा हामी गर्थ्यौँ नि, तिमी त मेरो, तपाईँ मेरो बुढी बन्नु, म बुढा बन्छु, त जन्ती बनेर आइज भने दुला दुलै खेल्थ्यौँ नि।
महावीर पुनलाई कतिको एक्सपिरियन्स?
कता कता त्यस्तो लाग्छ कि यो मन्त्रीमण्डल हेर्दाखेरि त आइज यो मन्त्री बन त्यो मन्त्री बन, एक्सपिरियन्स केही छैन कि त्यस्तो त्यस्तो लाग्छ मलाई चाहिँ है।
यो कुनै पनि मन्त्रीसँग खुसी हुनुहुन्न?
होइन, राम्रो हुनुहुन्छ उहाँहरू, आशा लागेको, आशा गरौँ न, हेरौँ न, हेर्दै जाऊँ।
आशा लागेको चाहिँ एउटा कुन हुनुहुन्छ?
अहिलेलाई के
त्यो भनिहाल्नु मिल्दैन, भर्खर भर्खर गठन भएको छ, 3 दिन भयो।
एक्सपिरियन्स चाहिँ छैन भनेको नि। त्यो मन्त्रालय चलाउनु, देश चलाउनुलाई पनि अलिअलि त एक्सपिरियन्स चाहिएला नि, वर्षको सङ्घर्ष चाहिएला नि। गएर जिन्दगीभरि म किताब लेख्छु नि, आएर मन्त्रालय चलाउँछु त
भनेपछि महावीर पुनले।
होइन। त्यो अब त्यस्तै त्यस्तै भन्न खोजेँ कि आफ्नो फिल्डमा दक्ष छु,
होइन, फेरि फेरि भनेपछि त्यही कुरा आउँछ है, फेरि नेक्स्ट टाइम फेरि त्यही एक्सपिरियन्स भन्दै त्यही पुरानाहरूलाई भोट दिनुपर्छ भन्ने जस्तो कुरा पनि आउँछ, त्यो होइन नि त।
त्यही भएर जो लिडर गर्न सक्छु भनेर आउनु हो नि, त्यहाँबाट निस्किनु पऱ्यो, लिडरहरू निस्किनु पऱ्यो कि।
त्यही निस्किनु पऱ्यो भने
लिडर त त्यसरी निस्किने हो नि त, कोही ए फलाना ठाउँमा राम्रो गरेको छ भनेर आएर प्रधानमन्त्री हुने होइन नि त। मेरो बुझाइ है त्यो।
त्यही जो होइन, जो पनि लागिरहेछन् उहाँहरूको थट्स पनि चेन्ज हुनु पऱ्यो क्या।
म लिडर बन्न
यो पोलिटिकल फिल्डमा लागिरहेकोहरू पोलिटिसियनहरूको दिमाग चेन्ज हुनु पऱ्यो क्या। र भएको छ होला जहाँसम्म मलाई यत्रो घटना घटेर पनि यदि चेन्ज भएको छैन, देखाउनुको लागि मात्रै पनि उहाँले 2-4 वर्ष राम्रो गरिदिनु भयो भने पनि ठुलो कुरा हो क्या।
गर्ने चाहिँ कसरी भने जस्तो म नै जस्तै उहाँ होस्ट हुनुहुन्छ होइन, उहाँलाई हाम्रो यो प्रोग्रामको प्रड्युसरले यसपालि यो होस्ट होइन कि म खतरा त्यो फलाना ठाउँ खतरा त्यो किताब लेख्ने मान्छे छ त्यसलाई होस्ट बनाइदिन्छु आज यसपालि भनेर उहाँ राखिदियो भने त्यो मान्छेले कसरी होस्टिङ गर्छ त?
देखाउनलाई नि गर्नुपर्छ क्या अब पोस्टमा आएपछि नि।
अब त्यो पनि त होला नि त, सडनली ल्याएर त हुने होइन नि त, पोस्टर त्यो सम्हाल्न सक्ने क्षमता त हुनुपर्छ नि त
होइन, त्यसरी ल्याएर राखिसकेपछि ल्याएर क्यामेरा पछाडि चाहिँ जुन सिकाउने कुरा छ नि त्यो सिकाएर ल्याएर प्रश्नहरू पेपरमा दियो भने हामीले पनि त्यसरी सुरु गरे नि त। सुरु गर्दाखेरि त्यति त गरिहाल्छ।
होइन?
एउटा फिल्डमा पोख्त मान्छेले एटलिस्ट देखाउने बेलामा आफूलाई कन्फिडेन्ट देखाइदिन्छ क्या।
मलाई चाहिँ लाग्दैन, खतरा ड्राइभरले प्लेन उडाउन सक्दैन नि त,
त्यो सक्दैन, प्लेनको लागि सिकाउनु पऱ्यो कि फेरि प्लेन उडाउनु सिकाउनु पऱ्यो क्या मेरो भने
खतरा पाइलटले फेरि गाडी चलाउन सक्दैन होइन।
सिकाएर ल्याउनु पऱ्यो, अथवा एटलिस्ट उसको टिम यस्तो हुनु पऱ्यो कि पाइलट आफ्नो नाम भए पनि चलाउने मान्छे अर्को ठक्क भइदियो भने।
त्यही त अहिले आएको चाहिँ खतरा पाइलटहरू हुनुहुन्छ होइन, तर सबैलाई हामीले गाडी चलाउन दिइराखौँ कि त्यो भयो कि जस्तो लाग्दैछ कि खतरा पाइलटहरू हो उहाँहरू।
ओ पक्कै पनि आशा गरौँ सञ्चार क्षेत्रमा रहेर यति राम्रो जसलाई एकदम कडा प्रश्न गर्नुभएको छ त्यो मन्त्रीले भोलि राजनीति के हो भनेर बुझ्नु भएको होला होइन, र यसरी गर्नु हुँदो रहेछ भनेर पनि सिक्नु भयो होला, त्यो गर्नुहोस्। शिक्षा मन्त्रीले अहिलेसम्म कति दुःख पाइरहनु भएको छ, कति विदेशिनु परेको छ पढ्नको लागि, कहाँ चाहिँ राम्रो पढ्न सकिँदो रहेछ, कहाँनिर चाहिँ पढेका व्यक्तिहरूले चाहिँ राम्रो गर्दो रहेछन् भनेर त्यो चाहिँ जानेर गरिदियो भने अनि हाम्रो बालेनको सहर भनेर ट्याग पाएका बालेन शाहले आफै पनि कलाकार हुनुहुन्छ होइन, त्यो टिममा रहेर कलाकारहरूलाई कसरी गर्न सकिन्छ, फिल्म कसरी व्यवस्थापन गर्न सकिन्छ या कसरी लाउन सकिन्छ, गीत सङ्गीतलाई कसरी प्रमोट गर्न सकिन्छ या नभए नगरको कसरी प्रगति गर्न सकिन्छ भनेर मात्र सोधियो भने पनि हाम्रो आशा लाग्दो विषय हुन सक्छन् होइन।
एकदम जनतामा हामीहरू जस्तो उसमा हामीहरू जस्तो हामी त एउटा फिल्डमा काम गरेको एउटा क्यारेक्टर मात्र हो नि त, पात्र मात्र हो होइन।
तपाईँहरूको
हेर्नेले बुझ्छ नि त, यिनीहरूको मनमा पनि यस्तो खुल्दुली रहेछ यार, यस्तो ऊहरू रहेछ भनेपछि यसलाई शान्त पार्नुपर्छ भनेर सोचिदिनु पऱ्यो क्या।
पक्कै पनि हामी नेपाली हौँ, हामी नेपालको जनता हो भने हाम्रो देशको चिन्ता हुनु हामीलाई जरुरी छ होइन, एग्रेसिभ हुनु पनि जरुरी छ, जो को हर कोहीलाई छ नि।
एकदम एकदम सबैलाई छ। मलाई पोलिटिक्समा मतलब छैन भन्ने मान्छेहरू पनि आज सबैजनाले पोलिटिक्समा ध्यान दिएर के भइरहेछ कसो भइरहेछ भन्ने गरिरहेछन्।
अफकोर्स करियर छ त नेपालमा।
भनेपछि सबैले चाहिँ अलिकति हामीले पनि जस्तो हामी जुन क्षेत्रमा छ त्यो क्षेत्रमा एकदम मिहिनेत गर्ने, त्यो क्षेत्रलाई एकदम अगाडि बढाउने हो क्या। अब पोलिटिसियनहरूले पनि आफ्नो क्षेत्रको थ्रु देशलाई एकदम राम्रो, किनकि देशलाई राम्रो अगाडि बढाउने भनेको सबभन्दा मेन भनेकै पोलिटिक्स हो नि त।
ओ त्यही भएर हामीले यसरी छुट्याउन पायो भने चाहिँ पोलिटिक्सले पोलिटिक्सको काम गरिदियोस्, देश विकास गरिदियोस्, अनि हाम्रो कलाकारले राम्रो गरेर
यहाँले राम्रो गर्नु पऱ्यो क्या। हामी हाम्रो काम गर्छौँ, सबले राम्रो काम गर्छौँ।
त्यही त कलाकारले कलाकारितामै राम्रो गर्नु पर्यो, पाइलटहरूले पाइलट फिल्डमै राम्रो गर्नु पर्यो, त्यही त सबैले आफ्नो फिल्डमा राम्रो गर्नु पर्यो, लिडर्सहरू राम्रो लिडर छानेर पठाउनु पर्यो।
चाहिँ हाम्रो करियर बनाउन पायो र गरिदियो भने अहिले हामीले यति चिन्ता गर्नु पर्दैन थियो होइन।
त्यही भनेको त्यो जुनसुकै फिल्डको मान्छे राम्रो, यो फिल्डको खतरा मान्छे गएर त्यहाँ पोलिटिसियन चाहिँ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हुँदैन, हो पक्कै पनि हुँदैन। अहिले त्यो राजनीति राम्रो भइदिएको, सफा भइदिएको भए आज हामी यति तनावग्रस्त कुरा गर्ने थिएनौँ, किनभने हामी एकदमै रङ्गमञ्चमा भएको कलाकारहरू हौँ होइन। म्युजिक भिडियो फिल्म जो भए पनि रङ्गमञ्च नै हो, त्यहाँ यति रमाइलो गर्नुपर्ने मान्छे यति सिरियस हुनु परेछ आजको दिनमा।